नेपालमा सार्वजनिक संस्थान। सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस भन्नाले के बुझिन्छ? सरकारी स्वामित्व, व्यवस्थापन र नियन्त्रणमा सञ्चालित सार्वजनिक उद्यम। 50% भन्दा बढी स्वामित्व सरकारको भएको स्वायत्त र व्यावसायिक कारोबार गर्ने निकाय वा संस्थालाई के भनिन्छ? सार्वजनिक संस्थान। नेपालमा संस्थान समन्वय परिषदको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2031 सन् 1975मा। सार्वजनिक संस्थानको रूपमा बेलायतमा स्थापित पोर्ट अफ लन्डन अथोरिटीको स्थापना कहिले भएको थियो? सन् 1908मा। नेपालमा सर्वप्रथम उद्योग परिषदको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1987मा। नेपालमा सर्वप्रथम कम्पनी ऐनको व्यवस्था कहिले भएको थियो? विक्रम सम्वत 1993मा। दुग्ध विकास संस्थानको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2026मा। नेपालमा सर्वप्रथम कम्पनी ऐनको व्यवस्था कहिले भयो? विक्रम सम्वत 1993मा। नेसनल कन्स्ट्रक्सन कम्पनी नेपाल लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2018 भाद्र 5मा। नेसनल ट्रेडिङ लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2018 चैत्र 1मा। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2042 माघ 17 गते। सांस्कृतिक संस्थानको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2029 असाढ 5मा। नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2042 भाद्र 1मा। नागरिक लगानी कोषको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2047 चैत्र 4मा। आर्थिक वर्ष 2072-73 को अन्तसम्ममा नेपालमा कति सार्वजनिक संस्थानहरू रहेका छन्? 37वटा। नेपालमा विक्रम सम्वत 2049देखि 72सम्म असाढसम्म कति सार्वजनिक संस्थानहरूको विनिवेश तथा खारेजी गरिएको छ? 30वटा। सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2073 अनुसार आर्थिक वर्ष 2071-72मा नेपालका कतिवटा सार्वजनिक संस्थानहरू खुद नाफामा रहेका छन्? 20वटा। सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2073 अनुसार आर्थिक वर्ष 2071-72मा नेपालमा कतिवटा सार्वजनिक संस्थानहरू खुद घाटामा रहेका छन्? 14वटा। नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लि र नेसनल कन्स्ट्रक्सन कम्पनी नेपाल लिका कर्मचारीहरूको अवकाश भई विवरण प्राप्त हुन नसकेको हुँदा तथा जनकपुर चुरोट कारखाना लिमिटेडका कर्मचारीहरूको अवकाश भई तथ्याङ्क उपलब्धतामा सीमितता रहेको स्थिति। आर्थिक वर्ष 2071-72मा सार्वजनिक संस्थानहरूको खुद नाफा कति हुन गएको छ? रु 33 खर्ब 92 करोड 23 लाख। आर्थिक वर्ष 2071-72 को अन्तसम्ममा सार्वजनिक संस्थानहरूमा नेपाल सरकारको सेयर लगानी कति रहेको छ? रु 1 खर्ब 26 अर्ब 16 करोड 3 लाख। सार्वजनिक संस्थानहरूबाट नेपाल सरकारले आर्थिक वर्ष 2071-72मा के कति लाभांश प्राप्त गरेको छ? रु 6 अर्ब 45 करोड 84 लाख। सार्वजनिक संस्थानहरूबाट आर्थिक वर्ष 2071-72मा नेपाल सरकारले सेयर लगानीको अनुपात प्राप्त गरेको लाभांश प्रतिशत कति रहेको छ? 5.12%। आर्थिक वर्ष 2071-72 को अन्त्यसम्ममा सार्वजनिक संस्थानहरूमा नेपाल सरकारको ऋण लगानी कति रहेको छ? रु 1 खर्ब 29 अर्ब 96 करोड 18 लाख। आर्थिक वर्ष 2071-72मा 37वटा सार्वजनिक संस्थानहरूको कुल सेयर धनी कोष कति पुग्न गएको छ? रु 1 खर्ब 73 अर्ब 37 करोड 93 लाख। Nepal construction company Nepal limited कुन क्षेत्र अन्तर्गत पर्दछ? सेवा क्षेत्र। संस्थानका क्षेत्रहरूमध्ये सरकारको सबैभन्दा धेरै सेयर लगानी भएको क्षेत्र कुन हो? जनउपयोगी क्षेत्र। नेपालमा संस्थानहरूमध्ये हाल सबैभन्दा धेरै नाफा कमाउने संस्थान कुन हो? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम। संस्थान सुधारका लागि आर्थिक वर्ष 2060-61मा कतिवटा संस्थानहरूसँग कार्य सम्पादन सम्झौता भएको थियो? 5वटा। निजीकरण गरिएका संस्थानहरू। 1. भ्रिकुटी कागज कारखाना सम्पत्ति तथा व्यवसाय बिक्री। निजीकरण वा खारेजी भएको साल सन् 1992। 2. हरिसिद्धि इँटा टाइल कारखाना सम्पत्ति तथा व्यवसाय बिक्री सन् 1992। 3. बाँसबारी छाला जुत्ता कारखाना सम्पत्ति तथा व्यवसाय बिक्री 1992। 4. बालाजु। 4. नेपाल चलचित्र विकास कम्पनी सेयर बिक्री सन् 1993। 5. बालाजु कपडा उद्योग सेयर बिक्री सन् 1993। 6. काँचो छाला सङ्कलन तथा प्रशोधन केन्द्र सेयर बिक्री 1993। 7. नेपाल बिटुमिन तथा ब्यारेल उद्योग सेयर बिक्री सन् 1994। नेपाल ल्याप आयल सेयर बिक्री सन् 1994। 9. नेपाल जुट विकास तथा व्यापार कम्पनी खारेजी सन् 1993। 10. सुर्ती विकास कम्पनी खारेजी सन् 1994। 11. नेपाल डलोट कारखाना सेयर बिक्री सन् 1992। 12. श्री रघुपति जुट मिल्स सेयर बिक्री सन् 1996। नेपाल ब्याङ्क लिमिटेड 13 सेयर बिक्री सन् 1997। 14. नेपाल कृषि आयोजना सेवा केन्द्र खारेजी सन् 2001। 15. नेपाल चिया विकास निगम सेयर बिक्री 2000 सन् 2000। 16. विराटनगर जुट मिल्स व्यवस्थापन करार सन् 2002। 17. हिमाली सिमेन्ट उद्योग लिमिटेड खारेजी सन् 2002। 18. घरेलु शिल्प कला बिक्री भण्डार खारेजी सन् 2002। 19. नेपाल कोल लिमिटेड खारेजी सन् 2002। 20. हेटौँडा कपडा उद्योग खारेजी सन् 2002। 21. नेपाल यातायात संस्थान विघटन सन् 2002। 22. बुटवल पावर कम्पनी सेयर बिक्री सन् 2003। 23. वीरगञ्ज चिनी कारखाना लिमिटेड खारेजी सन् 2003। 24. कृषि औजार कारखाना लिमिटेड खारेजी सन् 2003। 25. भक्तपुर इँटा कारखाना लिमिटेड सम्पत्ति बिक्री र भाडा सन् 2004। 26. लुम्बिनी चिनी कारखाना सम्पत्ति बिक्री र भाडा सन् 2006। 27. Nepal Rabies and Turpentine Limited. 27. Nepal Rosin and Turpentine Limited सम्पत्ति बिक्री र भाडामा सन् 2006। 28. कृषि चुन उद्योग खारेजी सन् 2006। 29. नेपाल ड्रिलिङ कम्पनी खारेजी सन् 2006। 30. नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सेयर बिक्री सन् 2008। नेपालका सार्वजनिक संस्थानहरूको वर्गीकरण, क्षेत्र र सङ्ख्या। औद्योगिक क्षेत्र इन्डस्ट्रियल सेक्टरमा सङ्ख्या 7वटा, व्यापारिक क्षेत्र ट्रेडिङ सेक्टरमा 6वटा, सेवा क्षेत्र 7वटा, सामाजिक क्षेत्रमा 5वटा, जनोपयोगी क्षेत्रमा 3वटा, वित्तीय क्षेत्रमा 9वटा आदि। औद्योगिक क्षेत्रमा 7वटा। 1. दुग्ध विकास संस्था लिमिटेड, पशुपक्षी विकास मन्त्रालय। 2. जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, वन तथा भू संरक्षण मन्त्रालय। 3. हेटौँडा सिमेन्ट उद्योग उद्योग मन्त्रालय। 4. जनकपुर चुरोट कारखाना उद्योग मन्त्रालय। 5. नेपाल औषधि लिमिटेड उद्योग मन्त्रालय। 6. उदयपुर सिमेन्ट उद्योग लिमिटेड उद्योग मन्त्रालय। 7. नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली उद्योग मन्त्रालय। व्यापारिक क्षेत्र 6वटा। 1. कृषि सामग्री कम्पनी लिमिटेड कृषि विकास मन्त्रालय। 2. राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड कृषि विकास मन्त्रालय। 3. नेसनल ट्रेडिङ लिमिटेड आपूर्ति मन्त्रालय। 4. नेपाल खाद्य संस्थान आपूर्ति मन्त्रालय। 5. नेपाल आयल निगम आपूर्ति मन्त्रालय। 6. The Timber Corporation of Nepal Limited वन तथा भू संरक्षण मन्त्रालय। सेवा क्षेत्रमा 7वटा। 1. औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड उद्योग मन्त्रालय। 2. National Construction Company Nepal Limited भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। 3. नेपाल परावहन तथा गोदाम व्यवस्थापन क लि वाणिज्य मन्त्रालय। 4। नेपाल वायु सेवा निगम, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। 5. नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। 6. राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेड, उद्योग मन्त्रालय। 7. नेपाल नागरिक उड्डयन प्राधिकरण, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। सामाजिक क्षेत्रमा 5वटा। 1. सांस्कृतिक संस्थान, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। 2. गोरखापत्र संस्थान, सूचना तथा सञ्चार मन्त्रालय। 3. जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, शिक्षा मन्त्रालय। 4. नेपाल टेलिभिजन, सूचना तथा सञ्चार मन्त्रालय। 5. राष्ट्रिय आवास कम्पनी लिमिटेड, सहरी विकास मन्त्रालय। जनउपयोगी क्षेत्र 3वटा। 1. नेपाल खानेपानी संस्थान, खानेपानी तथा सरसफाई मन्त्रालय। 2. नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय। 3. नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम, सूचना तथा सञ्चार मन्त्रालय। वित्तीय क्षेत्रमा 9वटा। 1. कृषि विकास बैंक, अर्थ मन्त्रालय। 2. राष्ट्रिय बीमा संस्थान, अर्थ मन्त्रालय। 3. एनआइडिसी डेभलपमेन्ट बैंक, अर्थ मन्त्रालय। 4. राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, अर्थ मन्त्रालय। 5. नेपाल आवास फाइनान्स लिमिटेड, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। 6. नेपाल स्टक एक्सचेन्ज लिमिटेड, अर्थ मन्त्रालय। 7. नागरिक लगानी कोष, अर्थ मन्त्रालय। 8. निक्षेप तथा कर्जा सुरक्षा निगम लिमिटेड, अर्थ मन्त्रालय। 9. जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड, ऊर्जा मन्त्रालय। हाल नेपालमा रहेका सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्थान कुन हो? नेपाल विद्युत प्राधिकरण, 8434 जना। नेपालमा क्षेत्रगत रूपमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? 6 क्षेत्रमा। नेपाल वायुसेवा निगम कुन क्षेत्रसँग सम्बन्धित सार्वजनिक संस्थान हो? सेवा क्षेत्र। विक्रम सम्वत 2022मा स्थापित कृषि सामग्री संस्थानलाई कहिले कृषि सामग्री कम्पनी लिमिटेडमा परिवर्तन गरिएको हो? विक्रम सम्वत 2059मा। हाल संस्थान सुधार कार्यक्रम अन्तर्गत नेपाल सरकारले सार्वजनिक संस्थानले सञ्चालक समितिको सञ्चालक सदस्य सङ्ख्या कतिजना सीमित गर्ने नीति अवलम्बन गरेको छ? 5 जना। नेपालमा हाल सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा जेठो सार्वजनिक संस्थान कुन हो? नेपाल औद्योगिक विकास निगम, विक्रम सम्वत 2016। सबैभन्दा बढी सार्वजनिक संस्थानहरू कुन मन्त्रालय अन्तर्गत सञ्चालित छन्? उद्योग मन्त्रालय। उद्योग मन्त्रालय अन्तर्गत सञ्चालित सार्वजनिक संस्थान कतिवटा छन्? 9वटा। नेपाल दूरसञ्चार संस्थान कहिलेदेखि कम्पनीमा परिणत भएको हो? विक्रम सम्वत 2061 वैशाख 1 देखि। कम्पनी ऐन 2053लाई खारेज गर्ने कानुन कुन हो? कम्पनी ऐन 2063। मुख्य कम्पनी भन्नाले के बुझिन्छ? सहायक कम्पनीलाई नियन्त्रणमा राख्ने कम्पनी। सहायक कम्पनी भन्नाले के बुझिन्छ? मुख्य कम्पनीको नियन्त्रणमा रहने कम्पनी। कुनै पब्लिक कम्पनी संस्थानको लागि कम्तीमा कति जना संस्थापक हुनुपर्ने व्यवस्था छ? 7 जना। तोकिएको बमोजिम कम्पनीमा संस्थापन गर्न निवेदन परेमा रजिस्ट्रारले आवश्यक जाँचबुझ गरी निवेदन परेको मितिले कति अवधिभित्र त्यस्तो कम्पनी दर्ता गरी तोकिएको बमोजिमको ढाँचामा निवेदकलाई कम्पनी दर्ताको प्रमाणपत्र दिनुपर्दछ? 15 दिनभित्रमा। प्राइभेट कम्पनीको सेयरवालाहरूको सङ्ख्या कति भन्दा बढी हुनु हुँदैन? 50। पब्लिक कम्पनीको सेयरवालाहरूको सङ्ख्या बढीमा कतिसम्म हुन सक्छ? जतिसुकै पनि हुन सक्छ। सामान्यतया पब्लिक कम्पनीको चुक्ता पुँजी कम्तीमा कति हुनुपर्ने व्यवस्था छ? रु 1 करोड। कुनै पब्लिक संस्थानको सेयरवालाको सङ्ख्या कतिभन्दा कम भएमा उक्त पब्लिक कम्पनी प्राइभेट कम्पनीमा परिणत हुने व्यवस्था छ? 7 जना भन्दा कम। प्राइभेट कम्पनीको कम्तीमा कति प्रतिशत वा सो भन्दा बढी सेयर एक वा एक भन्दा बढी पब्लिक कम्पनीले खरिद गरेमा प्राइभेट कम्पनी पब्लिक कम्पनीमा परिणत हुन सक्ने व्यवस्था छ? 25%।
प्राइभेट कम्पनीले कुनै पब्लिक कम्पनीको कति प्रतिशत वा सोभन्दा बढी सेयर खरिद गरेमा प्राइभेट कम्पनी पब्लिक कम्पनीमा परिवर्त हुन सक्ने व्यवस्था छ? 25%। पब्लिक कम्पनीको सेयरको अधिकतम मूल्य प्रति सेयर कति रकमको हुने व्यवस्था छ? रु 50 वा 10 अङ्कले भाग जाने रु 50 भन्दा बढी रकम। कम्पनीले आफ्नो लेखा कुन भाषामा रीतपूर्वक राख्नुपर्ने व्यवस्था छ? नेपाली भाषामा वा अङ्ग्रेजी भाषामा। नेपाल सरकारका कम्पनी रजिस्ट्रारको कार्यालयले स्वीकृति दिएकोमा बाहेक कम्पनीको लेखा कम्पनी कुन चाहिँ कार्यालय बाहेक अन्यत्र राख्नु हुँदैन। कम्पनीको रजिस्टर्ड कार्यालय। प्राइभेट कम्पनीले आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र वार्षिक आर्थिक विवरण तयार पार्नुपर्ने व्यवस्था छ? 6 महिनाभित्रमा। पब्लिक कम्पनीको सञ्चालक समितिले प्रत्येक वर्ष साधारण सभा हुनुभन्दा कम्तीमा कति अवधि अगावै वार्षिक आर्थिक विवरण तयार पार्नुपर्ने व्यवस्था छ? 30 दिन अगावै। राजा वीरेन्द्रको अध्यक्षतामा राष्ट्रिय विकास परिषदको गठन पहिलो पटक कहिले भएको थियो? विक्रम सम्वत 2029 वैशाख 1, सन् 1972 अप्रिल 13मा। नेपालमा सबैभन्दा पछि खोलिएको सार्वजनिक संस्थान कुन हो? जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड। जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड कहिले स्थापना गरिएको हो? 2068 3 27मा। आर्थिक वर्ष 2071-72मा नेपालमा सार्वजनिक संस्थानहरूको कुल सञ्चालक आय कति पुगेको छ? रु 2 खर्ब 70 अर्ब 48 करोड 47 लाख। सार्वजनिक संस्थानहरूमा कार्यकारी प्रमुख नियुक्तिका लागि सार्वजनिक संस्थान निर्देशन बोर्ड गठन कहिले गरिएको हो? विक्रम सम्वत 2068 पुस 12मा। विक्रम सम्वत 1993मा पहिलो सार्वजनिक संस्थानका रूपमा नेपाल बैंक लिमिटेडको स्थापना भए पश्चात विक्रम सम्वत 2049 सम्ममा नेपालमा सार्वजनिक संस्थानहरूको कुल सङ्ख्या कति पुगेको थियो? 66%। आर्थिक वर्ष 2071-72मा सबैभन्दा बढी नाफा गर्ने सार्वजनिक संस्थान कुन हो? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। आर्थिक वर्ष 2071-72को कुल गृहस्थ उत्पादन GDP मा सार्वजनिक संस्थानहरूको कुल सञ्चालन आयको योगदान कति रहेको छ? 12.5%, रु 2 खर्ब 58 अर्ब। आर्थिक वर्ष 2071-72मा 37वटा सार्वजनिक संस्थानहरूको खुद सञ्चय नाफा कति रहेको छ? रु 13 अर्ब 22 करोड 3 लाख। आर्थिक वर्ष 2071-72 सम्ममा सञ्चित कोष रु 1 अर्बभन्दा बढी भएका 5 सार्वजनिक संस्थानहरू। 1. नेपाल विद्युत प्राधिकरण 25 अर्ब 20 करोड। 2. नेपाल आयल निगम 17 अर्ब 80 करोड। 3. राष्ट्रिय वाणिज्य बैंक 6 अर्ब 25 करोड सञ्चित नोक्सान। 4. नेपाल ओरिन्ड म्याग्नेसाइट प्राली 4 अर्ब 15 करोड नोक्सान। 5. उदयपुर सिमेन्ट 3 अर्ब 71 करोड सञ्चित नोक्सान। आर्थिक वर्ष 2071-72 सम्ममा सञ्चित नाफा रु 1 अर्बभन्दा बढी भएका सार्वजनिक संस्थानहरू कतिवटा छन्? 5वटा। आर्थिक वर्ष 2071-72 सम्ममा सञ्चित नाफा रु 1 अर्बभन्दा बढी भएका 5 सार्वजनिक संस्थानहरू। 1. नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सञ्चित नाफा रु 65 अर्ब 99 करोड। 2. नेपाल नागरिक उड्डयन प्राधिकरण 5 अर्ब 67 करोड। 3. राष्ट्रिय बीमा संस्थान 3 अर्ब 37 करोड। 4. NIDC development bank 1 अर्ब 67 करोड। 5. कृषि विकास बैंक 1 अर्ब 50 करोड। नेपालमा विद्यमान 37वटा सार्वजनिक संस्थानहरू कति प्रकारका ऐनद्वारा गठित भएको पाइन्छ? 5 प्रकारको ऐनद्वारा। 1. कम्पनी ऐन। 2. संस्थान ऐन। 3. सम्बन्धित संस्थान सम्बन्धी विशेष ऐन। 4. सञ्चार संस्थान ऐन। 5. बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन। नेपालका विद्यमान 37वटा सार्वजनिक संस्थानहरूमध्ये कम्पनी ऐन अनुसार गठित संस्थान 23वटा, संस्थान ऐन अनुसार गठित संस्थान 2वटा, सम्बन्धित संस्थान सम्बन्धी विशेष ऐनद्वारा गठित संस्थान 7वटा र सञ्चार संस्थान ऐन अनुसार गठित संस्थान 2वटा छन् भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार गठित सार्वजनिक संस्थान कति छन्? 3वटा। आर्थिक वर्ष 2072-73 मा कतिवटा सार्वजनिक संस्थानको निजीकरण गरिएको छ? कुनै निजीकरण गरिएन। नेपालमा सार्वजनिक संस्थानहरूको निजीकरण कार्यक्रम कार्यान्वयनमा देखिएका मूलभूत समस्या तथा चुनौती देखाएको कुन चाहिँ पर्दछन्? क. नीतिगत विविधता, जटिल गठन प्रक्रिया र कमजोर निजी क्षेत्र। ख. कमजोर अनुगमन र समायोजन हिसाब मिलानमा कठिनाई। ग. जग्गा अतिक्रमण तथा सम्पत्ति व्यवस्थापनमा कठिनाई। घ. माथिको सबै। घ. माथिका सबै। नेपालमा आयामूलक कार्यका संलग्न सरकारी स्वामित्वमा रहेका विकास समितिहरू कतिवटा छन्? 11वटा। नेपालमा आयामूलक कार्यमा संलग्न सरकारी स्वामित्वमा रहेका विकास समितिहरू कति छन्? 11वटा। आयामूलक कार्यमा संलग्न सरकारी स्वामित्वका विकास समितिहरूको विवरण। 1. नेसनल इन्टरमोडल यातायात विकास समिति। 2. रेडियो प्रसारण सेवा विकास समिति। 3. नगर विकास कोष। 4. तारागाउँ विकास समिति। 5. सिंहदरबार बैठखाना विकास समिति। 6. कानुन किताब व्यवस्था समिति। 7. व्यापार तथा निकासी प्रवर्धन केन्द्र। 8. अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। 9. कपास विकास समिति। 10. कालीमाटी तरकारी तथा फलफुल बजार विकास समिति। 11. पशु आहार उत्पादन विकास समिति इत्यादि।